प्रश्न आएको छ, प्रवचन र स्ववचनको फरक के हो? प्रवचन पहिला घटिसकेका घटनाहरू छन्, बितिसकेका कुराहरू छन्, कसैले बनाइसकेको शास्त्र छ, पहिल्यै प्रकट भइसकेको परको वचन, अरूको वचन। राम्रा कुराहरू कसैले गर्यो, राम्रो अनुभव गर्यो, राम्रो शिक्षा दियो, त्यो शिक्षा आफूले सिकेर अरूलाई बताउनु, अरूलाई भन्नु प्रवचन हो। यसमा आफ्नो अनुभूति अनुभव भन्दा पनि ज्ञान चाहिन्छ। अरूले कसरी गर्यो उसको विषयमा जान्ने र सम्भव भएसम्म जस्ताको तस्तै अर्कोलाई पस्किने प्रवचन। प्रवचन अर्काको अनुभव हो, स्ववचन आफ्नो अनुभव हो। आफ्नो कुरा हुन्छ, यहाँ आफ्ना अनुभवहरू हुन्छन्, आफ्नो जीवनका भोगाईहरू हुन्छन्। जे आफूले बेहोरेको छ, आफूले भोगेको छ, आफैले जानेको छ, आफ्ना अनुभव अनुभूतिहरूले सिकाएको छ, यी आफ्ना कुरा भए, यी स्ववचन। र एउटाको स्ववचन अर्कोमा जाने बित्तिकै प्रवचन भइहाल्छ। धम्मपद भगवान बुद्धको स्ववचन, गीता भगवान कृष्णको स्ववचन। तर भगवान कृष्णले गरेको अनुभव, उहाँको शिक्षालाई अर्को मानिसले व्याख्या गर्नु पर्यो, भन्नु पर्यो, सम्झाउनु पर्यो भने प्रवचन। प्रवचनमा त्रुटि पनि हुन सक्छ, गल्ती हुन सक्छ, किनभने जसले अभिव्यक्तिहरू दियो, जसले यो ज्ञान दियो, कस्तो प्रकारको सन्देश प्रवाह गर्न खोजेको हो, उसलाई जति ज्ञान हुन्छ अर्कोले त्यही कुरा भन्दाखेरि त्यो ज्ञान नआउन सक्छ, जस्ताको त्यस्तै त्यो भाव नआउन सक्छ। भगवान कृष्णले गीताको ज्ञान अर्जुनलाई दिँदा जस्तो भाव भगवान कृष्णको थियो होला, त्यस्तो भाव अरू कसैले त्यही गीताको व्याख्या गर्दा नबन्न सक्छ। भगवान बुद्धले ज्ञान दिँदाखेरि आफूले ज्ञान पाउँदाको जुन अनुभूति थियो, त्यो अनुभूतिमा उहाँले ज्ञान दिनुभयो। अर्को मानिसले त्यही कुरा दोहोर्याएर भन्दाखेरि त्यो भाव नआउन सक्छ। सो वचनमा अरूको अनुभव हुँदैन हो, आफ्ना अनुभूतिहरू, आफ्ना अनुभवहरूलाई पुष्टि गर्नको लागि कहीँ कहीँ बितिसकेका घटनाक्रमहरूलाई जोडेको हुन्छ, कहीँ भनेको हुन्छ। यहाँ पनि यस्तो उल्लेख थियो है, यसको अभिप्राय यो हुन सक्छ भनेर भनेको हुन सक्छ, तर कुरा आफ्नो हुन्छ। परको वचनको सहारा पनि लियो भने आफ्नो अनुभव बाँड्नको लागि हुन्छ र आफ्नो अनुभव ताजा तरोज हुन्छ, जिउँदो हुन्छ। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, त्यो अरूको कुरा हो। जस्तो लागे पनि त्यो प्रमाणिक हुन्छ, आफ्नो कुरा हुन्छ, त्यहाँ भोगाई हुन्छ, त्यहाँ यो क्षणको वास्तविकता हुन्छ, अहिलेका परिवेशका कुराहरू हुन्छन्। समयको प्रवाहसँगै धेरै कुराहरू परिवर्तित भइसकेका छन्। पहिलेका धेरै कुराहरू अहिले नमिल्न सक्छन्। पहिलेको व्यवहार गर्ने तरिका र अहिलेको व्यवहार गर्ने तरिकामा फरक आइसकेको हुन सक्छ। तर हामी पहिलेकै कुरा रटेर बसिरह्यौँ भने यो सुगा रटाई हुन्छ। सुगाले जतिसुकै राम्रो स्वरमा भगवानको नाम लियो भने पनि नाम जप्नुको मिठासको अनुभव गर्न सक्दैन। यस्तै हुन सक्छ। अहिले धेरै धेरै ज्ञान गुणका कुराहरू हामी सुन्छौँ, शास्त्रको पुनर्व्याख्याहरू थुप्रो थुप्रो भएको हामी पाउँछौँ। अब पुनर्व्याख्या गर्ने मानिस जसले यो शास्त्रको निर्माण गर्यो उसको अनुभूतिमा पुगेको छ कि छैन, यसमा भर पर्छ।
महापुरुषहरूले कसैले अरूको कथा, अरूको विषयमा व्याख्या गरेर बसेनन्, आफ्नो कुरा भने। भगवान कृष्णले वेदको व्याख्या गर्नु भएन, आफ्नो कुरा भन्नुभयो, आफ्नो अनुभूति भन्नुभयो। भगवान बुद्धले त्योभन्दा अगाडिका शास्त्रको कुरा गर्नु भएन, आफ्नो अनुभूति, आफ्नो अनुभव अरूलाई बाँड्नुभयो। भगवान मोहम्मदले त्योभन्दा अगाडिका शास्त्रहरूको व्याख्या गर्नु भएन, आफ्नो प्रकारले, आफ्नो ढङ्गले अध्यात्मको व्याख्या गर्नुभयो। भगवान जिससले अरूको सहारा लिनु भएन, आफ्नो भोगाईबाट आएको परिणामलाई बाहिर पस्किने प्रयास गर्नुभयो। जो पनि, जसले पनि आफूभित्रको परम सत्तालाई अनुभव गरेको हुन्छ, उसबाट नयाँ शास्त्र जन्मिन्छ, नयाँ शास्त्रको निर्माण हुन्छ र नयाँ शास्त्र निरन्तर जन्मिनै रहन्छ। यो पृथ्वीमा एउटै मात्रै शास्त्र, एउटै मात्रै ज्ञान रहेन। जति मानिसहरू आफ्नो आन्तरिक ज्ञानमा प्रवेश गर्दै गए, त्यति नयाँ शास्त्रहरू बन्दै गए। हो, जाने ठाउँ एउटै छ, लैजान खोजेको एउटै क्षेत्रमा हो, सबैले अनुभूति गरेको कुरा एउटै हो, तर पस्किने शैली फरक छ, आफ्नोपन छ, बाटो हिँडाउने तरिका आफ्नो छ। जहाँ आफ्नोपन रह्यो, मौलिकता रह्यो, यहाँ केही महत्त्वपूर्ण छ, बुझ्नुपर्छ। कुनै पनि शास्त्रको व्याख्या गर्ने व्याख्याताले जसले शास्त्रको निर्माण गर्यो उसको चेतनामा प्रवेश गर्न सक्नुपर्छ। उसको चेतनामा प्रवेश गरेर उसको अनुभूतिलाई अनुभव गरेर त्यही ठाउँमा बसेर जसले व्याख्या गर्छ त्यहाँ जीवन्तता आउँछ, प्राण आउँछ, फेरि फेरि मिठास भरिन्छ, फेरि शास्त्र ताजा हुन्छ। त्यस्ता शास्त्रहरूबाट पुनर्ताजगी अमृतको वर्षा हुन्छ। फेरि दुनियाँले नयाँ सन्देश ग्रहण गर्न सक्ने अवस्था सिर्जना हुन्छ। तर त्यो अनुभूतिमा नपुगिकन, त्यो चेतनामा आफूलाई नउठाइकन, त्यसभित्रको मर्मलाई आत्मसात नगरिकन कुनै शास्त्रको व्याख्या गर्नु त्यो शास्त्रको पनि अपमान हुन्छ र आफूले जसलाई सुनाएको छ ती व्यक्तिहरूप्रति पनि अन्याय हुन्छ। कसैप्रति पनि अन्याय गर्न हुँदैन। जसको शास्त्र लिएको छ उसप्रति पनि अन्याय, जसलाई सुनाएको छ त्यहाँ पनि अन्याय हुन्छ, किनभने त्यो रस आउँदैन, त्यो मिठास आउँदैन, त्यो मर्म झर्दैन। त्यसैले प्रवचन गर्नुभन्दा पहिला धेरै हिसाबले सोच्नुपर्ने अवस्था आउँछ र त्यो परम ज्ञान जसभित्र घटित भएको छैन, जो मानिस आत्मज्ञानमा प्रवेश गरेको छैन, जुन मानिसले बुद्ध चेतनालाई छोएको छैन, सम्बोधि घटित भएको छैन, यस्ता व्यक्तिहरूबाट शास्त्रको व्याख्या हुनु त्रुटिपूर्ण हुन्छ र यस्ता व्यक्तिहरूबाट शास्त्र सुन्नु पनि गल्ती हुन्छ। सुनाउनेलाई पनि फाइदा छैन र सुन्नेलाई पनि फाइदा छैन। तर सम्बुद्ध व्यक्तिहरूले कुनै पनि शास्त्रको व्याख्या गर्छन्, त्यो स्ववचन बन्छ। आफ्नो बनाउन सक्ने क्षमता उनीहरूमा रहन्छ, नयाँ प्राण भर्न सक्ने क्षमता ती व्यक्तिहरूमा रहन्छ। त्यहाँ त प्रवचनमा पनि मिठास छ, अरूको कुरा गर्दा पनि मिठास छ, आफ्नो कुरा गर्दा पनि मिठास छ। किनभने यस्ता सम्बुद्ध व्यक्तिहरूबाट कुनै कुरा पनि अछुतो रहँदैन। यस्ता व्यक्तिहरूको चेतना सर्वव्यापी हुन्छ।
सबैतिर चेतनाले छोएको हुन्छ। यिनीहरूले त्यस क्षणको अनुभूतिलाई अनुभव गर्न सक्छन्। एउटा शब्दको जस्तो अर्थ लाग्छ त्यस्तै अर्थ भन्नु उपयुक्त छ, तर त्यसलाई ठुलो ठुलो व्याख्या गर्नु, यो भन्न खोज्या होला भनेर भन्नु युक्तिसंगत रहन्न। भन्ने मान्छेलाई थाहा छ के भन्न खोज्या हो, अरूले अनुमानको भरमा यो भन्न खोज्या हो भनेर हुन्छ र। त्यसकारण प्रवचन र स्ववचनमा धेरै ठुलो भिन्नता छ। प्रवचन परको वचन, अरूको कुरा, अरूको अनुभव, अरूको भोगाई। स्ववचन आफ्नो भोगाई। अरूलाई घाउ लागेको थियो, अरूलाई दुख्यो, यो मानिसलाई चोट लागेछ, यस्तो दुख्यो होला त्यसलाई भनेर व्याख्या गर्नु र आफैलाई चोट लागेर आफ्नो दुखाइको व्याख्या गर्नुमा आकाश जमिनको फरक पर्छ। अर्काको दुखाइको के व्याख्या गर्नु छ, आफ्नो कुरा गरौँ। आफूलाई पनि त्यस्तै होस्, त्यो बाटोमा हिँडौँ। सबै कुराको अनुभूति गर्ने मन अरूको मनमा कस्तो छ त्यतापट्टि नहेरौँ, आफ्नो मनमा कस्तो छ त्यतापट्टि हेरौँ। अरूको मनले राम्रो गर्यो या नराम्रो गर्यो त्यता ध्यान नदेऊ, आफ्नो मनले राम्रो गरिरहेको छ या राम्रो गरेको छैन त्यता हेरौँ। आफ्नो मनलाई हेर्न थाल्नुभयो र आफ्ना मनका अनुभूति व्यक्त भए स्ववचन। अरूको मनलाई हेर्न थाल्नुभयो र अरूको मनको कुरालाई व्याख्या गर्न थाल्नुभयो प्रवचन। फरक यति नै हो। हामी सबैले सो वचनको अनुसरण गर्नुपर्छ। आफ्नो मनको स्थितिलाई जान्नुपर्छ र आफ्नो मनको स्थिति अनुसारको भोगाईलाई नै प्रमाणिक मान्नुपर्छ। यो नै प्रमाणिक हो, यही सत्य हो। अहिले कसैलाई चोट लाग्यो, अहिले दुख्दाखेरि त मैले अर्काको दुखाइलाई अनुभव गर्न सक्दिनँ। हजारौं वर्ष पहिला कसैलाई दुख्या थियो रे भनेर अहिले कसरी अनुभूति गर्न सकौँला? हामी त त्यही गरेर बसेका छौँ। हजारौं वर्ष अगाडि कुनै मानिस ब्रह्म ज्ञानमा गयो, आत्मज्ञानमा गयो, त्यो व्यक्तिबाट शास्त्र निस्क्यो, त्यसको व्याख्या यतिखेर गर्छौँ। त्यो बेलाको परिवेश फरक थियो, अहिलेको परिवेश फरक छ, परिस्थिति फरक छ, मनस्थिति फरक छ। पुरानो कुरा अहिलेको मनस्थितिले नचिन्न सक्छ। त्यसैले सो वचन जहिले पनि वर्तमानको हुन्छ, यतिखेरको हुन्छ, अहिलेको भोगाईको हुन्छ, यसमा बासीपन हुँदैन। प्रत्येक कुरा ताजा हुनुपर्छ। कति ठिक होलान्, कति बेठिक होलान्। कुनै खानेकुरा मिठो होला, कुनै नमिठो होला, तर मिठो होस् या नमिठो होस्, ताजा खानेकुराको गरिमा फरक हुन्छ। जतिसुकै मिठो भए पनि हिजो अस्तिको बासी खानेकुरामा त्यो गरिमा हुँदैन, त्यो रस हुँदैन, त्यो आनन्द हुँदैन, त्यो शुद्धता हुँदैन। तर नमिठो खाना होस्, नराम्रै होस्, तर अहिले यतिखेर बनेको ताजा चिजको शुद्धता, पवित्रता र यसको गरिमा, यसको मिठास र यसको पौष्टिक तत्त्वमा फरक हुन्छ। त्यसैले अहिलेको कुरा गर्नु छ। जसले वर्तमानको कुरा गर्छ त्यो स्ववचन, जसले भूतको कुरा गर्छ त्यो प्रवचन। हामी सबैलाई पनि आफ्नो मनलाई जान्ने अवसर प्राप्त होस्। अरूको मनलाई मिलाउने होइन, आफ्नै मनलाई मिलाउने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरि ओम।